हामीसँग अहिले हुनुहुन्छ हाम्रै अगाडि प्रत्यक्ष 2082को नवनिर्वाचित म्यादी, स्वागत गर्न चाहन्छु। स्वागत छ म्यादीजी।
हजुर, धन्यवाद।
भन्नुहोस्, तपाईँले ठ्याक्कै म्यादी हुँदा के कस्तो अनुभव भयो अहिले?
विशेष म के भन्न चाहन्छु भने नभन्नु होला, नभन्नु होला, एकदमै बिजी भएको कारण धेरै धेरै समय दिन सकेन, त्यसको क्षमा प्राप्त चाहन्छु। र यहाँ मात्रै नभएर विशेष ठाउँ ठाउँमा पुग्नुपर्छ।
सो गाइस होइन, यो भिडियो रमाइलोको लागि मात्रै हो, केही गल्ती भुलचुक भए सो सरी। त्यही हो, हेरेर मनोरञ्जन गर्नुहोस्, कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा दिनुहोला। तपाईँहरूलाई एकदम स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु होइन। म चाहिँ तपाईँहरूको बिचमा एउटा छोटो तथा मिठो केही कुराहरू राख्न गइरहेको छु। हामीसँग अहिले हुनुहुन्छ हाम्रै अगाडि प्रत्यक्ष 2082को नवनिर्वाचित म्यादी होइन। उहाँ चाहिँ अस्ति भर्खरैको चुनावमा म्यादी भएर उहाँले चाहिँ आफ्नो कार्यकाल इमान्दारपूर्वक सफल पार्नुभएको छ होइन। उहाँसँग म केही थोरै कुराहरू सेयर गर्न जाँदैछु। यो भिडियो चाहिँ विशेष उहाँहरूको लागि जसले चाहिँ अर्को आउने 2084मा म्यादी बन्ने निर्णय गर्दै हुनुहुन्छ, उहाँहरूको लागि यही होला सायद। म उहाँलाई यस इन्टरभ्यूमा स्वागत गर्न चाहन्छु। स्वागत छ म्यादीजी।
हजुर, धन्यवाद। भन्नुहोस्।
भन्नुहोस्, तपाईँले ठ्याक्कै म्यादी हुँदा के कस्तो अनुभव भयो, अहिले के गर्दै हुनुहुन्छ?
विशेष म के भन्न चाहन्छु भने नभन्नु होला।
तपाईँ म्यादी अब हुन्छ नि, म्यादी कतिलाई बनाउँ बनाउँ हुन्छ, कोही कोही यस्तो पनि हुन्छ कि गाउँघरमा म्यादी बन्न त जाने, तर के के चाहिन्छ होइन, म्यादी बन्नलाई के के आवश्यक पर्छ, नभई नहुने चिज के, यसो जानकारी दिनु पऱ्यो अनुभवी व्यक्ति।
विशेष गरी म्यादी प्रहरीमा जान चाहने सम्पूर्ण इच्छुक जति पनि हुनुहुन्छ, के भन्न चाहन्छु भने मिडी हुनुहोला,
शुभकामना।
हुनुलाई एकदम रमाइलो हुन्छ, बसी बसी भात खान पाइन्छ, त्यही हो।
जस्तो कि अब हुनु होला त भन्नुभयो, ठ्याक्कै हुनलाई के के चाहिन्छ एक्ज्याक्ट?
हुनलाई तपाईँको के चाहिन्छ भन्दाखेरि सामान्य लेखपढ, अनि थोरै दौड्यो, सेटअप पुसअप हान्यो, थोरै हात नाप्यो, त्यति भयो, इक्जाम गऱ्यो, त्यही हो।
त्यही हो नि।
हजुर,
भनेपछि अरू अरू आधारमा भन्दा पनि म्यादी बन्नलाई हल्का सहज हुन्छ।
एकदम
ए ल ठिक छ। अब म्यादी
धन्यवाद। म अहिले एकदमै बिजी भएको कारण धेरै धेरै समय दिन सकेन, त्यसको क्षमा प्राप्त चाहन्छु। र यहाँ मात्रै नभएर विशेष ठाउँ ठाउँमा पुग्नुपर्छ। हस् त।
म्यादी भइसकेपछि चाहिँ कति दिन सेवामा खट्नुपर्छ, के कस्तो हुन्छ कामहरू, अलिकति थोरै जानकारी दिनुहुन्छ कि?
कामहरू तपाईँको घाँस गोड्ने, जङ्गल गोड्ने, झाडु लाने, पोछा लाने, त्यही हो काम, भात खाने, सुत्ने।
यस। कस्तो रह्यो यो 2082को जेनजी आन्दोलन पछिको चुनावमा तपाईँको अनुभव?
एकदम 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 राम्रो, सफलतापूर्वक सम्पन्न भयो।
अब ठ्याक्कै एउटा कुरा सोध्नु मन लाग्यो, के भन्छ यो काम गरिसकेपछि चाहिँ एक्ज्याक्ट पैसा चाहिँ ठ्याक्क स्यालेरी भनौँ न कति आउँछ?
त्यस्तै 60सम्म, 60,000 आउँछ, त्यही हो।
60,000 भनेपछि समथिङ समथिङ राम्रै हो होइन?
एकदम एकदम।
ए ल ठिक छ। भनेपछि अब त्यहाँ बसुन्जेललाई चाहिँ अब त्यहाँ हुन्छन् नि एउटा लिड गर्ने क्याप्टेन जस्तै प्रहरी गुरुबाहरू भनौँ, त्यहाँहरूको हेपाई पेलाइ कस्तो के कस्तो हुन्छ नि?
नेपाली पेलाई एकदम तपाईँको के हुन्छ भन्दाखेरि अनुशासन चाहिन्छ विशेष कुरा। अब उनीहरूको निगरानी घेराभित्रमा बस्नुपर्छ, त्यसपछि अनि उनीहरूले भनेको मान्नुपर्छ, मानेपछि त्यस्तो पेलान्ती टर्चर भन्ने कुरा केही हुँदैन।
ए भनेपछि अनुशासन, इमान्दारिता अब त्यो
विशेष गरी फौजमा भनेको तपाईँको अब इमान्दारिता हो,
इमान्दारिता भएपछि अब ए ल ठिक छ।
अनुशासन।
भनेपछि जे होस् सेवामा खट्न पाउँदा तपाईँलाई कस्तो महसुस, एउटा भनौँ गर्व महसुस भयो कि अलिकति ए किन गरेछु, कस्तो भयो तपाईँले?
एकदम एकदम तपाईँको गर्व महसुस, गर्व गर्न चाहन्छु म एकदम।
ल ठिक छ। भनेपछि अब अर्को आउँदो चुनावमा पनि तपाईँ यदि मिलेसम्म सकेसम्म यदि यहाँ भएसम्म समय मिलेसम्म जानुहुन्छ?
एकदम। अब तपाईँको 84मा म एकदम तयारीको साथ बसेको छु।
84को पर्खाइमा हो।
एकदम।
ठिक छ। त्यही हो, अब आउने विधि आउने पुस्तालाई भनौँ न पछि म्याडी हुन्छु भन्ने व्यक्तिहरूलाई, जो जति युवाहरू छन्, युवा प्लस 40 नपुगेका, 40 नकाटेका हाम्रो अङ्कल दाईहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छौ, के भन्छ, म्याडी बन्नलाई के के गर्नुपर्छ, के के हुनुपर्छ, छोटकरीमा सानो सुझाव जस्तै भनौँ न एउटा सल्लाह।
सल्लाह जानु होला, त्यही हो। अब उमेर भएको, उमेर पुगेका सबै जानु होला, त्यही भन्न चाहन्छु। राम्रो छ, त्यही हो।
राम्रो छ। ल ठिक छ। जाँदा जाँदै केही आफ्नो केही कुरा छ भने हाम्रो मिडिया मार्फत राख्न सक्नुहुन्छ।
त्यही हो, सबै जानु होला, 40 दिन भए पनि अब देशको लागि सेवा गर्नु होला, अब त्यही भन्न चाहन्छु। राम्रै हुन्छ। हस्, धन्यवाद।
ल
जय नेपाल।
1 2 3 1।
1 2 3
ल।
1 2 3 1। Nice meeting you.